दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको पर्यटन क्षेत्रको कुराकानी गर्नको लागि नेपालको कर्णाली प्रदेश, कर्णाली प्रदेशको पनि हुम्ला जिल्लाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हुम्ला जिल्लाको पनि सिमकोट गाउँपालिका, जहाँ अहिले धार्मिक हिसाबले जुन कैलाश मानसरोवर जाने पर्यटकहरूको ओहिरो लागेको छ, त्यो गाउँपालिकाले पर्यटकहरूलाई कसरी व्यवस्थापन गरेको छ, त्यो जुन गेटवे छ त्यहाँबाट गाउँपालिकाले आफ्नो स्थानीयवासीहरूको लागि कसरी आर्थिक लाभ लिन सकेको छ र आगामी दिनमा जुन 8वटा वडा रहेको सिमकोट गाउँपालिकाभरि पर्यटक पुर्याउनको लागि गाउँपालिकाको योजना के छ, यिनै विषयमा आज हामीसँग कुराकानी गर्नको लागि सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
अध्यक्ष, जुन कर्णाली प्रदेश भन्ने बित्तिकै भर्खर मात्र मोटर बाटोले छोएको हुम्ला जिल्ला, हुम्ला जिल्लामा पनि तपाईँको गाउँपालिका होइन, के छ अहिले मोटर बाटो सहज जान सकिने अवस्था छ कि छैन? मैले त्यहाँबाट सुरुवात गर्न चाहेँ यहाँलाई, किनभने भर्खरै मोटर बाटोले छोएको कान्छो जिल्ला।
अब सर्वप्रथम त हजुरको यो मिडियामा जुन मिडिया मार्फत जुन हाम्रो हुम्लाभित्रको पनि जुन सिमीकोट गाउँपालिकाको बारेमा विशेष कुरा राख्नको निम्ति जुन यहाँ आमन्त्रण गर्नुभयो, यसको निम्ति हजुरको मिडिया परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले हुम्ला जिल्ला नेपालको जुन 77औँ जिल्लाको रूपमा जुन यो सडक सञ्जालको हिसाबले 77औँ जिल्लाको रूपमा जोडिएको छ, त्यो जोडिएको पनि धेरै भएको छैन। लगभग यो जेठ महिनामा मात्रै हाम्रो प्रधानमन्त्रीज्यू गएर एउटा बेली ब्रिज, अझै त्यहाँ पनि अझै पक्की पुल बन्न सकेको छैन, बेली ब्रिज उद्घाटन गरेर जस अहिले अस्थायी रूपमा जुन जोडिएको छ, जुन हाम्रो राज्यको मूल पहुँचसँग र जोडिएको छ। र त्यसमा अहिले के छ भन्दाखेरि अझै केही त्यो बाटोहरू अझै स्तर उन्नति गर्न पनि बाँकी नै छ होइन। त्यसले गर्दाखेरि अझै के भइरहेछ भन्दाखेरि अब बिचबिचको बाटोहरू पनि अब स्तर उन्नति हुने कामहरू भइरहेको छ। अब अहिले पहिलाको तुलनामा अब धेरै कुराहरूको अब सहजता र पहुँच बढेकै छ र जुन स्तर उन्नति हुनुपर्ने, जुन गतिमा जानुपर्ने हो र केही कुरा अझै पनि बाँकी नै छ।
जस्तो जुन तपाईँको सिमकोट गाउँपालिका होइन, सङ्घीय संरचना भइसकेपछि दोस्रो कार्यकालमा तपाईँहरू आउनुभयो, तपाईँहरूको गाउँपालिकाले नारा कृषि र पर्यटन होइन समृद्ध गाउँपालिका भनेर राख्नु भएको छ होइन, तर के छ त पर्यटनमा तपाईँहरू जुन अब तपाईँको 2 वर्ष कार्यकाल मात्र बाँकी छ, 5 वर्षमा 3 वर्ष तपाईँले सकिसक्नुभयो, जनताको सामु तपाईँले कृषि र पर्यटनबाट चाहिँ हामी विकास गर्छु भनेर जुन प्रतिबद्धता जाहेर गरेर मत लिएर निर्वाचित हुनुभयो, के कति पुरा गर्नुभयो यहाँले?
अब हामी दोस्रो कार्यकालको पनि हामी 3 वर्ष पार गरेर अहिले हामी अब चौथो वर्षमा जाँदैछौँ र अझै 2 वर्ष बाँकी छ। अब यो टाइमको हिसाबले एउटा राजनीतिक नेतृत्वको हिसाबले अब यो 2 वर्ष भने पनि अझै धेरै ठुलो कुरा नै हो होइन, र काम गर्नको निम्ति। र अहिले हाम्रो जुन कृषि र पर्यटनको कुराहरू जुन हाम्रो गाउँपालिकाले जुन हामीले दोस्रो कार्यकालमा हामीले लक्ष्य लिएर काम गऱ्यौँ र यसमा पहिलो कुरा के छ भन्दाखेरि कृषिमा हामीले के गर्यौँ भन्दाखेरि हामीले विशेष गरेर कृषिलाई उत्पादनमा हामीले जोड दियौँ र मूल रूपमा नेपालको जुन संविधानले जुन परिकल्पना गरेको छ जुन के अरे सुखी नेपाली समृद्ध नेपाल, र त्यसको पनि आधार त चाहियो। त्यो आधार भनेको के हो भन्दाखेरि उत्पादन नभएर र मान्छेको आय स्रोतमा वृद्धि नभइकन मान्छे समृद्ध हुन सक्दैन, समृद्ध भएन भने पनि सुखी हुन सक्दैन। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि विशेष रूपमा त्यहाँको कृषि उपजहरू, त्यहाँको रैथाने बालीलाई उत्पादनमा हामीले विशेष प्रोत्साहन गऱ्यौँ र त्यही अनुसारको हामीले त्यसलाई बजारीकरण पनि गऱ्यौँ। र नेपाल खाद्य व्यापार कम्पनीसँग अब यो नेपालकै पहिलो गाउँपालिका होला गाउँ त्यो के अरे अहिले खाद्य व्यापार कम्पनीसँग लगभग तपाईँको 50-60 भन्दा पनि बढी गाउँपालिकाले एग्रिमेन्ट गरेका होलान् व्यापार गर्नको निम्ति, त्यसमध्ये पनि पहिलो गाउँपालिका हो। र हामीले गत वर्ष मात्रै हामीले 400-500 क्विन्टल हामीले त्यहाँको चिनो काउनो फापर हामीले यहाँ काठमाडौँमै ल्याएर तपाईँको हामी काठमाडौँको उहाँहरूको खाद्य व्यापार कम्पनीको बिक्री केन्द्रबाट नै हामीले बिक्री गर्ने गरेर नै ल्याएर हामीले यहाँ पुर्याएर हामीले त्यो व्यापार गऱ्यौँ। र हामी त्यसको के गर्यौँ भन्दाखेरि हामीले किसानहरूलाई उत्पादनको आधारमा हामीले प्रोत्साहन दिने, त्यसको परल मूल्य खाद्य कम्पनीले दिने र थप हामीले गाउँपालिकाले के गर्ने भन्दाखेरि उहाँहरूले बिक्रीको आधारमा उत्पादनको आधारमा हामीले प्रोत्साहन दिएर हामीले उत्पादन गरेका छौँ। र त्यो कार्यक्रम हामी जुन निर्वाचित भएको पहिलो वर्षदेखि नै हामीले सुरु गऱ्यौँ र त्यो अहिले पनि हाम्रो कार्यक्रम त्यो चलिरहेको छ। र किसानले अहिले उत्पादन भएको त्यहाँको चिनो काउनो फापर होइन उत्पादन सिमी उत्पादन गर्यो भनेदेखि नै बिक्री नहुने भयो कि भनेर चिन्ता गर्नुपर्ने स्थिति छैन। र एउटा त्यो यो कृषिको कुरा भयो।
अध्यक्ष
अब पर्यटनको हिसाबले के छ भन्दाखेरि अब हुम्ला एउटा त हुम्ला आफैमा अब एउटा नेपाल जस्तै यो हाम्रो कार्यक्रममा यो गन्तव्य नेपालमा हजुरले बोलाउनु भएको छ, अब एउटा विश्वकै गन्तव्य नेपाल हो। अब नेपालभित्रको एउटा भर्जिन ल्यान्ड गन्तव्य भनेको हुम्ला हो। किन भन्दाखेरि अझै पनि त्यो भर्जिन ल्यान्ड छ। अब कैयौँ कुराहरू अझै त्यहाँभित्रका कुराहरू के अरे अझै पनि त्यो बाहिर आउन सकेका छैनन् होइन।
सकेका छैन।
अब त्यो एउटा भोलि के हुने सम्भावना छ भन्दाखेरि यो एउटा पर्यटकको नेपालको पर्यटकीय क्षेत्रमा पर्यटन क्षेत्रमा एउटा हुम्ला जिल्ला भनेको एउटा पर्यटक हबको रूपमा बन्ने सम्भावना मुख्य छ। र पहिलो त के छ भन्दाखेरि एउटा हामी जुन सिमीकोट एउटा गेटवेको रूपमा छ, त्योभन्दा माथि जस्तै अब चाइनाको तिब्बत क्षेत्रमा पर्छ कैलाश मानसरोवर, अब त्यहीँ छ एउटा कुरा। र अर्को कुरा त्यहीँभित्र पनि जस्तै हाम्रो अब खार्पुनाथको मन्दिर भयो, जस्तै तपाईँको 1112मा को अशोक चल्लको पालामा जुन शिलालेख फेला परेको रल्लिङ गुम्बा लगायत होइन, त्यहाँको के अरे कोरान भ्यालीहरू। र अर्को कुरा के छ भन्दाखेरि यहाँ जुन अहिले हामी यो सानसानो क्षेत्रलाई ताललाई हामी सानो ताल भन्छौँ, अब त्यस्ता तालहरू त अब सयौँ सङ्ख्यामा छन्। अब हिमाल तपाईँको भन्ने हो भनेदेखि अहिले हामीले हाम्रो नेपाल हाम्रो शिक्षामा पढेको हिमाल उत्तरतिर हिमाल हुन्छन् भन्ने मात्र पढाएका छौँ नि, अब हाम्रोतिर त चारैतिर हिमाल छन् होइन। अब त्यसै गरेर यो तपाईँको अब वन जस्तै हुम्लामा तपाईँको वन चौरीदेखि लिएर नाउरहरू, कस्तुरीहरू, अन्य मिरिगहरू पनि अब के छन् भन्दाखेरि त्यो त अब त्यो वन घोडाहरू होइन, ती त अनगन्ती छन्। एक किसिमको त्यो के अरे खुला चिडियाखानाको रूपमा पनि छ भनेदेखि नै अब यो हावापानीको जडीबुटीको हिसाबले पनि त्यही त्यो पनि छ। र हुम्ला के छ भन्दाखेरि एउटा यो के अरे मनोरञ्जनको हिसाबले मात्रै त्यो दृश्य अवलोकन गर्ने पर्यटकीयको हिसाबले मात्र होइन कि उच्च स्तरीय जुन त्यहाँको बालीहरू, त्यहाँका जडीबुटीहरू होइन को एउटा अनुसन्धान गर्ने एउटा क्षेत्रको रूपमा, एउटा पर्यटकीय क्षेत्रको रूपमा बन्न सक्ने एउटा प्रबल सम्भावना बोकेको छ।
यो सबै तपाईँको सिमकोट गाउँपालिकाभित्र छ होइन, तर अहिले के छ भने तिन तहको सरकार होइन, तिन तहको सरकारको आफ्नो नै नियम कानुन कतिपय बाजिएको छ होइन। तपाईँ स्थानीय तहसँग पर्याप्त बजेट छैन, सङ्घ र प्रदेशको हात थाप्न पर्ने तपाईँहरूसँग आफ्नो बाध्यता छ होइन। जे भने पनि आखिरीमा नीतिगत कुरा जुन गाउँपालिकाले आफूलाई चाहिने आवश्यक कानुन, पर्यटन सम्बन्धी कानुन, ऐन कानुनहरू आफै बनाउनु पर्छ। त्यहाँको तपाईँले भने जडीबुटीको निकासी पैठारी गर्नको लागि भनौँ, त्यहाँको उत्पादन बाहिर लानको लागि भनौँ, यी कानुनमा चाहिँ तपाईँहरू कतिको निर्माण गरेर अगाडि बढ्नु भएको छ?
अब हामीले त्यहाँको होमस्टेहरू सञ्चालन गर्नेदेखि लिएर अन्य हामीले कृषि बालीको प्रवर्धन गर्नेदेखि लिएर हामीले केही कानुनहरू हामीले बनाएका छौँ। अझै पनि यो के छ भन्दाखेरि अब हजुरले सोधेको क्वेसन जस्तै अब हामीसँग अब सपनाहरू स्थानीयसँग धेरै सपनाहरू छन्, तर ती सपनाहरू स्रोतको अभावले गर्दाखेरि कुहिरहेछ भनेदेखि नै अब त्यस्तो स्थिति छ।
छन्।
र अझै पनि हामीले के छ भन्दाखेरि यो प्रदेश सङ्घतिरको हामीले त्यो उहाँहरूको जुन यो अनुदानलाई नै हामीले हेर्नुपर्ने स्थिति छ भनेदेखि नै अब त्यसले गर्दाखेरि हामीले भने जतिको हामीले अझै गर्न सकेका छैनौँ।
अहिले तपाईँले भने जस्तो तपाईँहरूसँग सपना छ, योजना छ होइन, सङ्घ र प्रदेशले चाहिँ तपाईँहरूलाई कसरी सहयोग गरिरहेछ, तपाईँहरूको मागलाई सम्बोधन भएको छ कि छैन?
अब त्यो अलि हुन सकेका छैन। किन भन्दाखेरि अहिले जुन आवश्यकता अब बजेटको हिसाबले जस्तै बजेट कार्यान्वयन अब यो दुईवटा किसिमले हुन्छ। अब एउटा सङ्घ र प्रदेशको उनीहरूको आफ्नै कार्यान्वयन गर्ने निकायहरू पनि छन् एउटा, र एउटा सङ्घ प्रदेशबाट हाम्रो पालिकामा जाने सशर्त बजेटहरू पनि हुन्छ। र त्यो सशर्त बजेटहरू के छ भन्दाखेरि हाम्रो आवश्यकताभन्दा पनि कसैको पहुँचको आधारमा त्यो लादेर आउँछ।
होइन, वित्त आयोगले त जुन नेपालको वित्त आयोगले जनसङ्ख्याको भूगोलको आधारमा नभएर जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुन्छ नेपालको, होइन?
हो हो हो। अब त्यो बजेट यस्तो छ, अब वित्त आयोगले दिने भनेको वित्तीय समानीकरण अन्तर्गतको पैसा हो होइन। अब त्यो वित्तीय समानीकरणको पैसा जस्तै हाम्रो सिमीकोट गाउँपालिकाले हामीले वार्षिक रूपमा सरदर रूपमा हामीले लगभग 10-12 करोड हामीले प्राप्त गर्छौँ। अब त्यहाँको हाम्रो कार्य सम्पादनको आधारमा, त्यसपछि त्यहाँको जनसङ्ख्याको आधारमा र अन्य अन्य सूत्रको सूचकको आधारमा पाउने त्यति भयो। अब अन्य पैसाहरू के हुन्छ भन्दाखेरि जुन सशर्त बजेटहरू जान्छ नि, त्यो सशर्त बजेट भनेको हाम्रो आवश्यकताभन्दा पनि त्यो कसैको पहुँचको आधारमा गएर हामीले त्यहाँ गर्नुपर्ने त्यो बाध्यात्मक स्थितिमा मात्रै कसैको सोर्स पहुँचको आधारमा मात्र जाने भए हुनाले त्यो छ।
कम।
त्यसैले के छ भन्दाखेरि राज्यसँग पनि जस्तै हाम्रो अहिले आर्थिक वर्ष हामीले 82-83 कै निम्ति पनि हाम्रो बजेट 84 करोडको ल्यायौँ। 84 करोडमा हामीले विकास निर्माण गर्ने बजेट भनेको 14-15 करोड बाहेक छैन भनेदेखि अरू भनेको कर्मचारीको तलब भत्ता र त्यसपछि गएर केही सशर्तका आयोजनाहरू मात्र छन् भनेदेखि त्यो बाहेक त हामीसँग छैन।
तलब भत्ता।
भनेदेखि हामी त कसैको त्यो के अरे कार्यान्वयन गर्ने एउटा इकाइ जस्तो मात्रै, स्थानीय तहलाई एउटा कार्यान्वयन गर्ने इकाइ जस्तो मात्र बनाएको छ। त्यो जुन 64 करोड नै हामीले ब्रेकडाउन गर्ने स्थिति स्थानीय तहले आफैले नै ब्रेकडाउन गर्ने भयो भनेदेखि नै त्यो पैसा के अरे आयोजना सशर्त बजेट ओपनमा निशर्त रूपमै खुला रूपमै दियो भनेदेखि हामी त्यहाँको डिमान्ड आधारमा त्यहाँको आवश्यकता अनुसार योजना बनाउने हो। अब यहाँ माथिबाट तोकेर गएको हुन्छ सशर्त आयोजनाहरू होइन भनेदेखि नै त्यहाँको आवश्यकता एकतिर, जुन ठाउँमा के अरे पानी नभएको ठाउँमा के अरे सिँचाइ होइन, अब खानेपानी भन्ने त्यस्तो हुन्छ। त्यसैले यसले गर्दाखेरि अब स्थानीय निकायमा पनि केही हामीले त्यो कार्यान्वयन गर्नमा समस्या छ।
अध्यक्ष, जस्तो तपाईँको 8वटा वडामा चाहिँ के के कुरा चाहिँ छन् त होइन, त्यहाँनिर जानलाई होइन, म अझ अरू कुरा पछि गर्छु तपाईँलाई। तपाईँको 8 वडाभित्र तपाईँको एउटा रिङ रोड पर्यटकीय गन्तव्य बनाउनको लागि पालिकाको योजना चाहिँ के छ त? आज हाम्रो कार्यक्रम मार्फत तपाईँका सम्पूर्ण मतदाताहरूलाई भनिदिनुहोस् त।
अब सिमीकोट भनेको साबिकको हुम्ला जिल्लाको पनि लगभग 5वटा गाविस मिलेर बनेको छ र अहिले हामीसँग त्यो 8वटा वडा छ। अब त्यसमा पर्यटकीय रूपमा के छ भन्दाखेरि अझै पनि हामीले एउटा वडामा अझै पनि सडक जोड्न सकेका छैनौँ होइन। त्यो जोड्न नसक्न कारण के भन्दाखेरि एउटा कर्णाली नदीभन्दा पारिपट्टि छ, अब त्यसमा बेली ब्रिजको आवश्यकता छ। अब त्यो वडा धेरै ठुलो पनि छ, फेरि ठुलो छ। अब त्यसमा के पर्छ भन्दाखेरि रानीसैना क्षेत्र विशेष गरिकन त्यो क्षेत्र पर्छ होइन, एउटा कुरा। त्यसै गरेर सिमीकोटमा के छ भन्दाखेरि अब यो धार्मिक पर्यटनको हिसाबले जस्तै हाम्रो कानुनी रूपमा अब हाम्रो जिल्ला अदालत दुवैमा सर्वोच्चसम्म पनि पुगेका मुद्दाहरू फैसला गर्न नसकेका विषयवस्तु पनि अब फैसला गर्ने, जस्तै हाम्रो के अरे रामपालको मन्दिर, अब त्यसै गरेर कालाशिल्ताको मन्दिरहरू पनि हामीसँगै छ। र मैले अघि सुरु पूर्ण कुरा गरेँ, जुन हिन्दू धर्मले पनि मान्ने, बौद्ध धर्मले पनि मान्ने, त्यसपछि रल्लिङ गुम्बा जो तपाईँको 1112को अशोक चल्लको बेलाको शिलापत्र फेला परेको, अब त्यो रल्लिङ ऐतिहासिक रल्लिङ गुम्बा पनि सिमीकोट गाउँपालिकाभित्रै पर्छ। त्यसै गरेर एउटा यो हामीसँग यो भूगोलको हिसाबले पनि ठुलो भूभाग सिमीकोटभित्रै छ। त्यो कोरान क्षेत्र भनेको चाङ्ला हिमाल पनि सिमीकोट गाउँपालिकाभित्रै पर्छ। लगभग अहिले पछिल्लो सरकारको निर्णयले कति सुदूर पश्चिमतिरका कति 17वटा कति हिमालहरूलाई आरोहण गर्ने अनुमति दिएको मध्ये अब त्यो चाङ्ला हिमाल त्यो कति 5000 कति 600 कति हाइटमा छ, त्यो हाइटको हिमाल पनि त्यो पनि सिमीकोट गाउँपालिकाभित्रै पर्छ। र त्यसपछि अनिदेखि त्यो भोट क्षेत्र, त्यो ऊ क्षेत्र कोरान भ्याली क्षेत्र पनि त्यो पनि सिमीकोटभित्रै पर्छ। र त्यसमा के छ भन्दाखेरि अब त्यहाँभित्र तपाईँको हिमाली जुन जनावरहरू हुन्छन् नि, अब तपाईँको अब नाहोरहरू, त्यसपछि गएर बनचौरी, अब त्यसै गरेर अब बनघोडाहरू होइन, अब ती जनावरहरू अब कस्तुरी मृगहरू पनि अब त्यहाँ पर्याप्त मात्रै उही हामीले उही सजिलै हामीले अवलोकन गर्न सकिने स्थितिको छ।
देख्न पाएँ। अध्यक्ष, जस्तो मानसरोवरको जुन गेटवे तपाईँहरूको सिमकोट गाउँपालिका पर्छ, तर तपाईँहरूले एकजना पर्यटक बापत होइन 1000 रुपियाँ चाहिँ लिइरहनु भएको छ भन्ने छ नि, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ? कतैबाट विरोध भएको छ कि छैन? तपाईँको इन्कम स्रोत त त्यहाँ छ नि, वार्षिक कति उठ्छ त्यहाँबाट?
अब यस्तो छ, अब विगतको जस्तै अब पहिलोको कार्यकालमा अब बिचमा कोरोनादेखि अहिले नाका खोलेको भनेको यो वर्ष नै हो। अब विगतको लगभग योभन्दा लगभग 2 वर्ष अगाडिको बजेट हेर्दाखेरि खासै न्यून रूपमा मात्रै लगभग त्यति 40-50 हजारभन्दा बढी उठेको छैन। र अहिलेको पर्यटकको हेर्दाखेरि अहिले 4000 भन्दा क्रस भएको छ। हामीले एकजना बराबरको हामीले एउटा सरसफाइ सेवा शुल्क बापत हामीले 1000 रुपियाँ लग्ने गरेका छौँ। र त्यो भनेको के हो भन्दाखेरि त्यो पछि यो गाउँपालिका भइसकेपछि मात्र लगेको भन्दा पनि पहिला जिल्ला विकास समितिले नै त्यो रकम सङ्कलन गर्ने गरेको थियो। र त्यसै गरेर गाउँपालिकाको जुन संरचना बनिसकेपछि अब त्यो सिमीकोट गाउँपालिकामा आएर सिमीकोट गाउँपालिकाभित्र पनि सिमीकोट र नाम्खा गाउँपालिका, अब त्यो माथिल्लो क्षेत्र नाम्खा गाउँपालिका पर्यो, अब त्यो गेटवेको रूपमा सिमीकोट पर्यो। अब त्यो सिमीकोट र नाम्खाले त्यसलाई हामीले त्यो रुपियाँको 40-60 हिसाबले हामीले व्यवस्थापन गर्ने गरेका छौँ।
60% चाहिँ सिमकोटमा रहन्छ।
सिमीकोटमा रहन्छ। त्यो रुपियाँको सदुपयोग हामीले के गरेका छौँ भन्दाखेरि अब मूल त हामीले त्यो एयरपोर्टलाई नै क्षेत्रलाई अब त्यहाँको अब पहिलो कार्यकालमा पनि त्यो भित्रका अब गेटहरू निर्माण, अब त्यहाँका शौचालयहरू निर्माण, त्यसै गरेर त्यहाँको अब खानेपानीको पनि आधारभूत व्यवस्था गरिदिने होइन। अब त्यसै गरेर पर्यटनको निम्ति अब त्यो के अरे अब विश्रामको त्यो व्यवस्था बनाइदिने होइन। अब त्यहीतिरको हामीले त्यही क्षेत्रलाई नै प्रवर्धन गर्नको हिसाबले गरेका छौँ। र हामीले सिमीकोट गाउँपालिकाले एउटा पर्यटकीय सूचना केन्द्रको पनि स्थापना गरेका छौँ। र पर्यटकीय हिसाबले हामीले केही त्यस्तो ब्रोसरहरू पनि बनाएर होइन उहाँहरूलाई गएका पर्यटकहरूलाई अब त्यसको म्यापसहितको होइन, अब जस्तै माथि तपाईँको चाङ्लाको मार्ग जाने हो भनेदेखि कुन कुन लोकेसन छ, कैलाश मानसरोवर जाने हो भने कुन कुन लोकेसन छ होइन भनेदेखि त्यसरी गरेका छौँ। र हामीले भ्याएसम्म उहाँहरूलाई हामीले त्यो welcome पनि हामीले गर्ने हामीले व्यवस्था हामीले गरेका छौँ होइन। र त्यो जुन त्यो शुल्क उठेको रुपियाँलाई हामीले त्यसरी व्यवस्थापन गर्ने को रूपमा। र अर्को कुरा हामीले त्यहाँको बजारलाई पनि त्यसलाई पनि अलिकति सुन्दरता कसरी राख्ने होइन, त्यसको सरसफाइ गर्ने कर्मचारीहरूलाई पनि अब त्यसबाट नै त्यहाँको नियमित रूपमा हामीले जस्तै सिमीकोटलाई पनि हामीले अहिले शुक्रबार प्रत्येक शुक्रबार हामीले त्यहाँको फोहोरहरू हामीले उठाउनेतिर हामीले कर्मचारीहरूको व्यवस्थापन गरेर त्यही अनुसार हामीले काम गरेर हामीले त्यस पैसाको हामीले व्यवस्थापन गरेका छौँ।
जस्तो अध्यक्ष, त्यहाँनिर अब मानौँ कुनै बेला माथि जान पर्ने वेदरको कारण खराब भयो, त्यहाँ चाहिँ मान्छेहरू त्यहीँ होल्ड हुन पर्ने भयो, प्लेन चलेन होइन, यता फर्किँदा अथवा उता जाँदा मौसम खराब भयो भने तपाईँको त्यहाँ होटलहरूको क्षमता चाहिँ कति छ त? कतिजना जति पर्यटकहरू तपाईँहरू त्यहाँ राख्न सक्नुहुन्छ?
अब अहिलेसम्म लगभग दैनिक हिसाबले 300-400 मात्र राख्ने सक्ने स्थिति छ होइन। अब त्यो पनि फेरि अलिकति बढी नै मानिने छ होइन। र त्योभन्दा लगभग 400 भन्दा बढी भयो भनेदेखि नै अलि समस्या नै हुन्छ।
अब त्यसलाई चाहिँ तपाईँले विस्तार गर्नु पर्यो नि त। मान्छे त आउँछ, गेटवे हो, मौसम भन्न सकिन्न होइन। त्यहाँनिर अहिलेको तपाईँको एक सिजनमा मात्रै अहिलेसम्म 4000 जुन भर्खर खुलेको, धेरै भएको छैन कैलाश खुलेको होइन, त 4000 भयो भने भोलि माथि गएको 2000 मान्छे चाहिँ त्यहीँ तपाईँले राख्न पर्ने भयो भने
अब यस्तो छ, अब कोरोनाभन्दा अगाडि हुम्ला एउटा पर्यटकीय हिसाबले होटल व्यवसायदेखि लिएर अन्य व्यवसायहरू धेरै उत्साही थिए। जब कोरोना भयो, कोरोनाले अब होटल व्यवसायलाई सबभन्दा क्षति भनेको मैले पनि बाहिरी अनुभव गर्दाखेरि त्यो होटल व्यवसायलाई नै र पर्यटक व्यवसायलाई भयो जस्तो लाग्छ। र त्यसमा के छ भन्दाखेरि अब अहिले केही पूर्वाधारहरू अब निजी क्षेत्रहरूले आफै पनि अब बनाउन सुरु गरेका छन्, अब केही प्रयोग पनि भइरहेकै छन्। र अब के देखिन्छ भन्दाखेरि अब यो दुई तिन कुराहरूको त्यसको निम्ति आवश्यक छ जस्तो देखिन्छ। अब यसलाई दुईवटा कुरा भयो। अब कैलाश मानसरोवर हाम्रो सिरानमा छ होइन, फेरि अब चाइनासँग फेरि अब यो हाम्रो सिमानाको हिसाबले फेरि अब यो भारत जस्तो फेरि खुला ओपन पनि छैन।
नजिक भयो।
अब उहाँहरूसँग अलिकति क्लोज बोर्डरको कुरा भयो, निश्चित पर्मिट लिएर मात्र जान मिल्ने मात्रै छ। त्यसैले अब हाम्रो नेपालबाटै पनि, नेपालको भूभागबाटै पनि जस्तै तपाईँको नाम्खाको वडा नम्बर 6 मा पर्छ, अब सिमीकोटबाट लगभग तपाईँको एक दिनमै गएर पुगिन्छ, 5-6 घन्टामै त्यो ठाउँमा पुगिन्छ। अब त्यो त्यहाँ के छ भन्दाखेरि त्यहाँबाट पनि लगभग नजिकको दूरीमा अब त्यसको दृश्य अवलोकन दूरदर्शन गर्न मिल्छ कैलाश मानसरोवरको। त्यसको निम्ति आवश्यकता भनेको दुई तिन कुराको आवश्यकता छ। अब पहिलो कुरा यो कर्णाली कोरिडोर सिमीकोटसम्म अब यो के अरे राज्यले सदरमुकामसँग मात्र सडक सञ्जाल जोड्यौँ भनेर मात्रै अब त्यो भएन।
भएन।
अब यो कर्णाली कोरिडोर जस्तै नेपालगञ्ज सुर्खेतदेखिको सिमीकोटसम्मको त्यसको स्तर उन्नति हुनुपर्ने छ नम्बर 1। त्यसपछि गएर सिमीकोटदेखि अब हिल्सा, सिमीकोटदेखि हिल्सा 95 किलोमिटर छ, त्यसको पनि स्तर उन्नति हुनु पर्यो। त्यसै गरेर लिमीको अर्को रुट छ, फेरि लिमीको रुट पनि त्यो के अरे लिमी लाप्चा जाने रुट पनि त्यसको स्तर उन्नति हुन आवश्यक छ नम्बर 1। नम्बर 2 अर्को के छ भन्दाखेरि यो हामी नेपालीलाई होइन गैर नेपालीलाई जुन बाहिर देशको लागि के छ भन्दाखेरि सिमीकोटभन्दा माथि जस्तै तपाईँको चाइना जान निम्ति त तपाईँले उनीहरूले भिसा लाएर जानु पर्यो, तर नेपालभित्रै पनि एयरपोर्टभन्दा माथिल्लो क्षेत्र के रहेछ भन्दाखेरि रेस्ट्रिक्टेड एरियामा रहेछ होइन।
दिनु पर्यो। हो।
त्यो रेस्ट्रिक्टेड एरियामा हुँदाखेरि के रहेछ भन्दाखेरि थप त्यसको निम्ति पनि उनीहरू चाइनै नगएर पनि नेपालकै लिमीबाटको जुन दूरदर्शन गर्न हेर्न मिल्ने जुन तपाईँको अब तपाईँको चाङ्ला हिमाल क्षेत्र जानु पर्यो, तपाईँको लिमी क्षेत्रमा जानु पर्यो, त्यहाँबाट कैलाश मानसरोवरको दूरदर्शन गर्नको निम्ति पनि त्यो थप पर्मिट लिनुपर्ने रहेछ होइन। अब त्यो के छन् भन्दाखेरि अहिले कैयौँको गुनासो, कैयौँ जस्तै अब भारतीय पर्यटकहरू उहाँहरू आफै पनि बाइक ल्याएर मोटरसाइकल ल्याएर नै पुग्नुभयो, तर उहाँले के नगरेको रहेछ भन्दाखेरि उहाँहरूको योजना पनि पारी नजाने, यतै नेपालबाट हेर्ने भन्ने उहाँहरूको योजनामा रहेछन्, तर उहाँहरूको पर्मिट नहुँदाखेरि उहाँहरू फर्किनु पर्यो होइन।
हो, यसको लागि मैले तपाईँलाई एउटा कोही उ गरेँ, जस्तो त्यहाँनिर नेपाल सरकारले उसमा राखे तापनि होइन, तपाईँहरू स्थानीय सरकार आफैले होइन, एउटा तपाईँको जिल्ला प्रशासन छ त्यहाँ सबैसँग हामी कहाँ आएको पर्यटकहरूलाई यहाँसम्म जान दिने भनेर तपाईँहरूले चाहिँ गर्न सक्नु, किनभने प्रदेशले पनि त यसको वकालत गरिदिनु पर्यो।
अब यसको
अहिले भर्खरै नयाँ आएको नियम आएको छ तपाईँको पर्यटन ऐनले के भन्छ भने अब नेपाल सबै ठाउँ खुल्ला छ है भनिसकेको अवस्था छ।
निम्ति अब म पनि अब यसको अब भुक्तभोगी, अब ती पर्यटकहरूको पीडा नै मेरो पीडा भयो। अब मैले तिनलाई अब यहाँ माथि कसैसँग सम्पर्क गराइदिएर हुन्छ कि हाम्रो प्रशासन कार्यालयमा गएर हुन्छ कि मैले त्यहाँ पनि आफै पनि लिएर पनि गएँ, तर के प्रावधान के रहेछ भन्दाखेरि एक हप्ताको निम्ति त्यो रेस्ट्रिक्टेड एरियाको निम्ति पर्मिट दिने रहेछन्। अब त्यो पर्मिट दिई एक हप्ताको निम्ति नेपाल सरकारले $50 लिएर के अरे उहाँहरूलाई पर्मिट दिने रहेछ। र त्यो पर्मिट कसले दिने रहेछ भने यो हाम्रो अध्यागमनले दिने रहेछ।
विभागले दिन्छ।
हुम्लामा पनि अध्यागमनको शाखा कार्यालय छ, जिल्ला प्रशासन कार्यालय छ। अब रेस्ट्रिक्टेड एरिया हटाउने भन्ने कुरा त त्यो अब अन्तर्राष्ट्रिय कुरा पनि होला होइन, अब देशको अब राष्ट्रिय मामलाको कुरा पनि होला, तर त्यो अधिकार हुम्लाको सिमीकोटबाटै प्रशासन कार्यालय अथवा अध्यागमन कार्यालयबाटै उहाँहरूलाई जुन नेपाल सरकारले तोके अनुसारको शुल्क तिरेर त्यो लिने व्यवस्था गरिदिनुपर्छ।
कार्यालयबाटै
त्यसको निम्ति म पनि अब अहिले पनि त्यो सञ्जालहरूको खोजी छु। सकभर अब हाम्रो अब गृहमन्त्रीज्यूसँग भेटेर हुन्छ अथवा त्यहाँ कहाँ हुन्छ, मैले मान्यज्यूलाई पनि टाइम मिलाइदिनु पर्यो भनेर त्यो कुरो त्यो भयो भनेदेखि नै अब मान्छेहरू सिधै कोही अब मानौँ 4-5 जनाको ग्रुप आयो हुन्छ, उनीहरू त चाइना नगएर नेपालबाटै दूरदर्शन गर्ने, लिमी लाप्चाको क्षेत्र हेर्ने, चाङ्लाको क्षेत्र हेर्ने भन्ने छ। अब उहाँहरू त के रहेछ भन्दा एयरपोर्ट बाहेक सबै एरिया रेस्ट्रिक्टेड रहेछ। भनेपछि सिमकोट गाउँपालिकाकै पनि तपाईँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, के अरे तपाईँको 7 नम्बर, 8 नम्बरतिर पनि जान नमिल्ने रहेछ भन्ने नि त्यस्तो स्थिति छ। अब यसलाई यो रेस्ट्रिक्टेड एरिया पनि खुलाउनु पऱ्यो एउटा कुरा होइन। त्यो भयो भनेदेखि नै बाहिरी पर्यटकहरू पनि तपाईँको सिमकोट गाउँपालिकाको चाङ्ला हिमाल क्षेत्र, त्यो कोरान भ्याली क्षेत्र पनि घुम्न
पाए।
आइरहेका छन् एक। र तपाईँको सिमीकोटलाई गेटवे बनाएर तपाईँको नाम्खा गएर त्यहाँबाट नाम्खाको लिमी लाप्चाबाट पनि कैलाश दर्शन त्यो चाइनै नगएर पनि अब मान्छे सानो पुँजी भएको मान्छे त भिसा नलाएर पनि त जान सक्छ नि। अब त्यसको निम्ति एउटा खुला हुनु पऱ्यो एउटा। र अर्को हुम्लीहरूको निम्ति आन्तरिक पर्यटक विकास गर्नु विस्तार गर्नको निम्ति जुन त्यो लिमीको जुन लाप्चा छ नि, लाप्चाको जुन नाका छ अहिले पनि त्यहाँ मोटर बाटो छ होइन, चाइनाबाट पनि ताक्लाकोटबाट पनि त्यो रुट भएर आउन मिल्छ। त्यो लिमी लाप्चाको नाकालाई नै वैधानिक नेपाल सरकारले बनाइदियो भनेदेखि नै अब हाम्रो धार्मिक हिसाबले पनि हाम्रो हिजो के थियो भन्दाखेरि कुनै बेला हाम्रो बुवाहरू अब भेडा बाख्रा चराउन उयो कैलाश क्षेत्रसम्मै पुग्थे, अब त्यो बेला केही थिएन। अब जब पछिल्लो यो 30 किलोमिटरको नियम भनेको कति बेला भएर रहेछ भन्दाखेरि हाम्रो तत्कालीन पर्यटन मन्त्री हाम्रो कमल थापा हुनुहुँदो रहेछन्। उहाँ भएको बेला सन् 2002तिर उहाँहरूले एउटा एग्रिमेन्ट गरेका रहेछ, दुई देशीय 30 किलोमिटरको मात्रै त्यो सीमा वारपारको गरेका रहेछ। हाम्रो जिल्ला प्रशासनले दिएको त्यो पर्मिट 30 किलोमिटरको जुन दिएको छ, लिमी लाप्चालाई वैधानिक नेपाल सरकारले बनाइदियो भनेदेखि नै त्यो तपाईँको अहिलेको मानसरोवरको ताल भएको क्षेत्र त 17-18 किलोमिटर मात्र छ, भनेदेखि नै हामी धार्मिक हिसाबले त्यो त एउटा पवित्र ठाउँ हो होइन। अब त्यो हिन्दू धर्म, बौद्ध धर्म र अन्य धर्महरूको निम्ति पनि एउटा पवित्र त्यो ताल भए हुनाले त्यसमा मान्छेहरू स्नान गर्ने, त्यहाँ धार्मिक आफ्नो कार्य गर्नको निम्ति त त्यो नाकालाई वैधानिक भइदियो भनेदेखि नै अब आन्तरिक पर्यटक पनि झनै बढ्ने देखिन्छ। र नेपाल सरकारसँग मेरो अनुरोध भनेको नै के हो भन्दाखेरि यो दुईवटा कुरा, एउटा कुरा यो जुन उता चाइनाको भिसा नलाएर नेपालबाटै दूरदर्शन गर्ने, त्यो माथिल्लो नेपालको जुन नामखा र सिमकोट गाउँपालिकाको जुन रेस्ट्रिक्टेड एरिया क्षेत्र छ त्यो क्षेत्रमा जुन जाने पर्यटकहरूको निम्ति हुम्लाबाटै, हुम्लाको प्रशासन हुन्छ अथवा अध्यागमनबाटै हुन्छ, उनीहरूलाई त्यो पर्मिट त्यहीँ व्यवस्था हुनु पर्यो एक। र दोस्रो के हुनु पर्यो भन्दाखेरि त्यो लिमीको लाप्चाको जुन नाका छ त्यो नाकालाई पनि वैधानिक दिएर त्यो 30 किलोमिटरको जुन पासले वारपार गर्ने दियो भनेदेखि नै त्यो आन्तरिक रूपमा जस पर्यटन विस्तार हुने र अझै बढ्ने सम्भावना अझै बढी छ।
हामी एकदम कार्यक्रमको अन्तमा छौँ। के भन्न चाहनुहुन्छ समग्र हाम्रा दर्शकहरूलाई, तपाईँको मतदाताहरूलाई, यो कार्यक्रम हेरिरहनुभएका आम दर्शकहरूलाई?
अब आम दर्शकहरूलाई के हो भन्दाखेरि अब यो मैले सुरुमा पनि भने, अब यो नेपालकै के अरे अब विश्वको गन्तव्य जस्तै हाम्रो तराई पहाड हिमाल भएको नेपाल छ र त्योभन्दा पनि एउटा भर्जिनल्यान्डको रूपमा र तपाईँको अब त्यहाँ के छ भन्दाखेरि हुम्लामा जातीय हिसाबले पनि तपाईँको अब माथिल्लो लामा जातिहरू, बाहुन क्षेत्रीयहरूदेखि लिएर अब त्यो मिश्रित संस्कृति पनि साझा संस्कृति भएको थलो पनि हो। र पर्यटकीय हिसाबले पनि यो के अरे अब कैलाश मानसरोवरको त गेटवे नै भइहाल्यो र अन्य हुम्लाभित्र पनि जस अब विविध अब धार्मिक पर्यटकीय क्षेत्रदेखि लिएर अन्य हिमाली श्रृङ्खलाहरू अब धेरै छन्। त्यसैले पनि अब नेपालको एउटा गन्तव्य, नेपालभित्रको गन्तव्य हुम्ला हो होइन। र एकचोटि त्यो हुम्ला वास्तवमा पुग्नै पर्ने एउटा भूमि पनि हो होइन। किन भन्दाखेरि त्यहाँ पवित्र स्थल जस्तै तपाईँको खारपुरको मन्दिर, त्यहाँ त्यसपछि गएर रल्लिङ गुम्बा, अब मानसरोवर कैलाशको दूरदर्शन गर्न पायो, त्यहीँ पुग्न पायो भने त झनै राम्रो भइहाल्यो होइन। त्यसैले पनि एउटा नेपालभित्रको एउटा गन्तव्य भनेको हुम्ला हो। र एकचोटि हुम्ला एकचोटि एउटा जिन्दगीको कार्यकालमा एकचोटि पुग्नै पर्ने ठाउँ हो जस्तो लाग्छ सबैलाई। त्यो हुम्लामा आएर यो के अरे त्यहाँ के छैन भन्दाखेरि यहाँ जस्तै अब मान्यौँ यहाँ हामी चिसो पानी खान निम्ति किनेरै खानु पर्यो, हावा के अरे गर्मीको एसी लाउनु पऱ्यो, अब त्यहाँ त्यस्तो छैन, अब हावापानी पनि एकदम मिलेकै छ भनेदेखि नै त्यसैले एकछिन हुम्ला आएर एकछिन हेर्नै पर्ने होइन। अब भोग्ने हाम्रा बुवाहरूले भोग्दाखेरि त केही समस्या भयो होला जिन्दगीभरि बिताउँदाखेरिमा, तर यो हेर्नको निम्ति भनेको त एकदम मनोरक ठाउँ हो र सबैलाई हुम्ला एकचोटि आएर त्यहाँको जस हुम्लाबाटै कैलाश मानसरोवरको दर्शन र हुम्लाको आन्तरिक क्षेत्रहरूको पर्यटकीय क्षेत्रको पनि दर्शन गर्ने अथवा घुमफिर गर्ने, भ्रमण गर्नको निम्ति गरेर जस हुम्लाको लाई जस एउटा त्यसरी आइदिनु भयो भनेदेखि नै हुम्लालाई प्रत्यक्ष रूपमा बुझ्न जतिको यहाँ बाहिर जस्तै हुम्ला भनेको विकट हो, टाढा हो भन्ने छ नि, जतिको त्यहाँ पुग्नुभयो भनेदेखि नै त्यो त मैले अहिले भन्ने भन्दा पनि फरकै अनुभव गर्नुहुनेछ भन्ने कुराहरूको मैले विश्वास र मैले आशा लगेको छु।
हुन्छ अध्यक्षज्यू, व्यस्त समयको बावजुद काठमाडौँ आएको बेलामा समग्र हुम्लामा भएका पर्यटकको सम्भावनाको विषयमा हाम्रो कार्यक्रम मार्फत जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।